डिपेन्डेन्ट एप्लाई गर्ने भनेर त सोचिराख्नु भएको छ, तर डकुमेन्टहरू पनि जुटाउन सक्नुहुन्छ, तर फर्म चाहिँ कसरी भर्ने हैन, फर्म भर्ने तरिका थाहा छैन भने चाहिँ आजको यो भिडियोमा म तपाईलाई फर्म कसरी भर्ने, के के कुराहरू भर्नुपर्छ भनेर चाहिँ म कुरा गर्नेछु है त। यदि लास्टसम्म हेर्नुभयो भने चाहिँ सबै कुरा थाहा पाउनुहुनेछ। योभन्दा अगाडि पनि मैले भिडियो बनाएको थिएँ डिपेन्डेन्ट एप्लाई गर्ने बेलामा के के डकुमेन्टहरू चाहिँ जुम्बी गर्नुपर्छ भनेर चाहिँ त्यो भिडियो चाहिँ हेर्नु भएको छैन भने मेरो यहाँ I link भनेर आएको छ होला, त्यहाँ चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। यो भिडियोमा चाहिँ फर्म कसरी भर्ने, के के कुराहरू भर्नुपर्छ भनेर कुरा गर्नेछौँ। फर्म भर्ने जम्मा तीनवटा भर्नुपर्ने हुन्छ अहिलेलाई। आजको म चाहिँ यो तीनवटा भर्ने कुराहरू चाहिँ म तपाईँलाई सेयर गर्नेछु। यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। Let's go. तपाईँले यो एप्लिकेसन फर्म चाहिँ तपाईँ हातले भरे पनि हुन्छ, यदि एक्सेल फाइल छ भने एक्सेल फाइलमा तपाईँले भरे पनि हुन्छ है त। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म फर्मको कुरा गर्नेछु होइन, एकदम सजिलो छ भर्नलाई। अब हामी चाहिँ यो रेडबाट कुरा गरौँ एक नम्बरदेखि होइन। नेसनालिटीमा तपाईँले नेपाल लेख्नु होला र त्यस पछाडि चाहिँ तपाईँ डेट अफ बर्थमा चाहिँ तपाईँको बुढीको डेट अफ बर्थ लेख्नु होला यहाँनिर चाहिँ है। अनि त्यस पछाडि तपाईँको बुढीको नाम लेख्नु होला, योमा चाहिँ तपाईँको पासपोर्टमा भएको नाम लेख्नु होला। अनि त्यस पछाडि 4 नम्बरमा जाउँ। 4 नम्बरमा चाहिँ तपाईँ मेल फिमेल के हो त्यो चुज गर्नु होला। अनि त्यस पछाडि प्लेस अफ बर्थ, तपाईँ जन्मेको ठाउँ, बुढीको है, बुढीको कुरा गरिरहेको छु। तपाईँ यो खाजुको ताइजाइ भिजा एप्लाई गर्ने बेलामा चाहिँ बुढीको डिटेल्स लेख्ने है त। यहाँ लेख्ने चाहिँ अब जन्मेको ठाउँको एड्रेस लेख्नु होला। हाइगुस्यानो आरिनासी भनेर लेखेको छ। यहाँनिर चाहिँ तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड, जस्ट अवश्य म्यारिड हुनु भइहाल्यो, यसमा मारु चुके गर्नु पर्यो। अनि त्यस पछाडि 9 नम्बरमा रहेको छ निहोन्नी ओकेरो रेन्टाको साकी भनेको चाहिँ तपाईँको यहाँ एड्रेस लेख्नु होला, जापानको एड्रेस लेख्नु होला। अनि त्यस पछाडि जाउँ हामी, देनोबाङ्गो र खेताई देनोबाङ्गो छ, यसमा चाहिँ देनोबाङ्गो छ भने लेख्नु होला, छैन भने खेताई बाङ्गो चाहिँ लेख्न सक्नुहुनेछ। यो चाहिँ मैले यहाँ चाहिँ तपाईँले आफ्नो देनोबाङ्गो लेख्नु होला। अनि त्यस पछाडि चाहिँ अब 11 नम्बरमा यहाँ के लेखेको छ भने यी तलको मध्ये कुनमा हो त अनि एप्लाई गर्न खोजेको भन्ने कुरा हो। यो चाहिँ तपाईँले टिक लगाउनु पर्ने हुन्छ। यहाँ तल देख्न सक्नुहुनेछ है, मिगी सितानो हो डिपेन्डेन्ट खाजुको ताई चाहिँ भनेर लेखेको छ है होइन। यहाँनिर चाहिँ यसो चुज गरेर यसलाई यसरी तपाईँले टिक लगाउन सक्नुहुनेछ। अनि त्यस पछाडि हामी तल जाउँ र त्यस पछाडि 10 नम्बरको कुरा गरौँ। यो 10 नम्बरमा चाहिँ तपाईँको पासपोर्ट नम्बर हान्नु होला। तपाईँको भनेपछि मैले बुढीको चाहिँ हान्नु है त, नत्र फेरि तपाईँ आफ्नो हान्न सक्नुहुन्छ। अनि चाहिँ यहाँनिर चाहिँ एक्सपायरी डेट लेखेको छ। अब यहाँ चाहिँ त्यो पासपोर्टको सकिने म्याद चाहिँ लेख्नु होला यहाँ चाहिँ डेट है। 12 नम्बरमा जाउँ, डेट अफ इन्ट्री भनेर लेखेको छ। अब कहिले बोलाउँदै हुनुहुन्छ यहाँ चाहिँ तपाईँले एप्लाई गरेको 2-3 महिनाको जस्तै डेट लेखे केही फरक पर्दैन होइन। यो चाहिँ यस्तै टाइममा चाहिँ म बोलाउन चाहन्छु भन्ने हिसाबले डेट लेख्नु होला, फिक्स चाहिँ हुँदैन यो चाहिँ है। अब यो 13 नम्बरमा लेखिएको छ पोर्ट अफ इन्ट्री कहाँ हो त अब उहाँ आउने भनेर चाहिँ यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ, नारिता कुको भनेर लेख्न सक्नुहुनेछ। अनि त्यस पछाडि रहेको छ 14 नम्बरमा intended of length of stay होइन, कतिको चाहिँ नि तपाईँले एप्लाई गरेर भिजा चाहनुहुन्छ भन्यो भने चाहिँ तपाईँको भिजा जति छ त्यति नै लेखिदिनु होला है। यहाँ जस्तै अब तपाईँको 3 वर्षको छ भने 3 वर्ष लेखिदिनु, 1 वर्ष छ भने 1 लेखिदिनु होइन, 5 वर्ष छ भने 5 लेखिदिनु है। अनि त्यस पछाडि यो 15 नम्बरमा तपाईँले चाहिँ नासीमा चाहिँ मारु लगाइदिनु होला। यो चाहिँ केही त्यस्तो हुँदैन, यसलाई चाहिँ नासीमा लगाइदिनु होला। अनि त्यस पछाडि 16 नम्बरमा हामी कुरा गर्नेछौँ। यो चाहिँ तपाईँले नेपालमा भिजा एप्लाई गर्ने ताइसेकुकानको यहाँ एड्रेस लेख्नु होला, नेपालबाट एप्लाई गर्ने एम्बेसीको नाम लेख्नु होला यहाँनिर है। अनि त्यस पछाडि हामी तल कुरा गर्नेछौँ past entry into departure from Japan. तपाईँ चाहिँ तपाईँको बुढी चाहिँ योभन्दा पहिला जापान आएको हुनुहुन्थ्यो कि नाइ भन्ने कुरा हो। यसलाई चाहिँ अहिले नोमा गरिदिनु होला होइन। मारु चाहिँ यदि आउनुभएको छ भने कतिचोटि आउनुभयो, कुन कुन डेटबाट कुन कुन डेटसम्म भन्ने कुरा लेख्ने हो। यो चाहिँ छैन, सो नासी भइहाल्यो।
र तलपट्टि 18 नम्बरमा छ, यसलाई पनि तपाईँले केही नगरिकन यसलाई नासी गरिदिनु होला। अनि 19 नम्बरमा कुरा गरौँ। 19 नम्बरमा चाहिँ तपाईँको क्रिमिनल रेकर्ड छ कि छैन भन्ने कुरा हो। यसलाई नि तपाईँले यहाँनिर नासी छ, यसलाई नासीमा मारो लगाउनु होला। र 20 नम्बरमा कुरा गरौँ होइन, departure by deportation departure order भनेर लेखेको छ, यो पनि तपाईँले केही गर्नु पर्दैन, यसलाई नासीमा मारो लगाउनु होला। र 21 नम्बरमा पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ नासीमा तपाईँले मारो लगाउनु होला। अब यो 21 नम्बरदेखि तलको छ नि, तलको डिटेल्समा चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ, तपाईँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ। अब चाहिँ रिलेसनसिप के हो त भन्दा हजुर ओतो होइन, ओतो हो नि त, त्यो भएर यहाँनिर ओतो लेखिन्छ। अनि यहाँ चाहिँ हजुरको नाम लेख्नु होला, बुढाको नाम लेख्नु होला होइन। अनि यहाँ चाहिँ डेट अफ बर्थ भइहाल्यो, रिजनल चाहिँ नेपाल लेख्नु होला। अनि यहाँ चाहिँ अब सँगै बस्ने हो नि त होइन, सो यसलाई चाहिँ यस गर्नु होला। अनि किमुसाकी अब हातराको तोकोरोको नाम हुन्छ नि, खाइसाको नाम चाहिँ यहाँ लेखेर तपाईँले यहाँनिर चाहिँ आफ्नो जाइरो कार्डको बाङ्गो चाहिँ यहाँनिर हान्नु होला है त। यति गरिसके पछाडि यो 1 नम्बरवाला फर्म चाहिँ सकिन्छ। अब हामी 2 नम्बरमा गइन्छ। यसमा कुरा गर्नेछु म। यहाँनिर चाहिँ तपाईँले भर्नुपर्ने छ त के भन्दा माथि हाइगुसियाको कुरा गरिरहेको छ, जापानमा केकोन गरेको, केकोन हि दासु गरेको हो भने चाहिँ माथि लेख्नुपर्ने हुन्छ, यदि होइन भने चाहिँ छोडिदिनु, यसलाई केही पनि गर्नु पर्दैन। अब चाहिँ हामी 2 नम्बरमा गइन्छ। यो चाहिँ तपाईँले 2 नम्बरमा गर्नुपर्ने चाहिँ वेडिङ दर्ता गरेको ठाउँ, नेपालमा कहाँ दर्ता गर्नुभएको थियो तपाईँले बिहा दर्ता होइन, त्यसको ठाउँको नाम लेख्नु होला। अनि डेट लेख्नु होला, कहिले दर्ता गर्नुभयो भनेर यहाँ चाहिँ डेट लेख्न सक्नुहुनेछ। अनि त्यस पछाडि 23 नम्बरमा रहेको छ मेथड अफ सपोर्ट। तपाईँको चाहिँ यहाँ चाहिँ को हो त भन्दा रिलेटिभ्स या रेमिटान्स फ्रम एबोर्ड होइन, हामीले चाहिँ यहाँ चाहिँ ग्यारेन्टरमा चाहिँ टिक लगाइन्छ, हाम्रो चाहिँ अरू चाहिँ हुँदैन होइन। र त्यस पछाडि अब तल हामी 24 नम्बरमा गइन्छ। यो एप्लिकेसन चाहिँ गर्ने को हो त, फर्म भर्ने को हो त भन्ने कुरा हो। यसमा चाहिँ यदि तपाईँले आफै भर्नुहुन्छ भने तपाईँको नाम भयो। अब तपाईँले अब ग्योसा हुन्छ नि, अब बेङ्गोसीहरू युज गर्नुहुन्छ भने उनीहरू आफै लेख्छ, तपाईँले यहाँ चाहिँ अहिले आफै भर्दै हुनुहुन्छ भने तपाईँ आफ्नो डिटेल्स लेख्नु होला। नाम भयो, रिलेसनसिप के त भन्दा वातासिनो चुमा भने जस्तै अब चुमा मात्र लेखिनु भयो। अनि त्यस पछाडि चाहिँ एड्रेसमा चाहिँ तपाईँको जापानको एड्रेस हान्नु होला। अनि तपाईँको देनमा बाङ्गो छ भने देनमा बाङ्गो, नभए खेताई बाङ्गो चाहिँ हान्नु होला। र त्यस पछाडि हामी तल लास्टमा यहाँनिर जान्छौँ। यहाँनिर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ तपाईँको साइन र यहाँ चाहिँ त्यो डेट होइन, कहिले साइन गर्नुभयो त्यो। यहाँ चाहिँ केही पनि नभर्नु होला, पछि प्रिन्ट आउट गरेर दासु गर्ने बेलामा चाहिँ साइन लेखेर यहाँनिर चाहिँ डेट लेख्नु होला है त। यति गरेपछि यो 2 नम्बरको फर्म पनि सकियो। अब चाहिँ हामी लास्टमा जान्छौँ एउटा 3 नम्बरवालामा होइन। र यहाँ चाहिँ लास्टको तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब चाहिँ यो लास्टको फर्ममा चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ त भन्दा name of the family members to be support application भनेको त तपाईँको ओक्सानको नाम यहाँ लेख्नु होला, बुढीको नाम यहाँ लेख्नु होला। अनि त्यस पछाडि छ जुन यो के अरे सपोर्टर को हो त भन्दा तपाईँ आफै हो, सो आफ्नो नाम, बुढाको नाम भइहाल्यो, डेट अफ बर्थ लेख्नु होला यहाँनिर, अनि नेपाल लेख्नु होला, र त्यस पछाडि जाइरो कार्डको नम्बर लेख्नु होला होइन। अनि त्यस पछाडि अब रेसिडेन्स कुन तपाईँ जाइरो कार्डको भिजामा हुनुहुन्छ त्यो लेख्नु होला, गिजुचु जिनमुन चिस्की कोक्साई ग्योमु चाहिँ लेख्नु होला होइन। अनि त्यस पछाडि पिरियड अफ स्टे कति नै होइन, तपाईँको भिजा कति हो त्यही लेख्नु होला। अनि डेट लेख्नु होला कहिलेसम्म सकिन्छ तपाईँको भिजा। र यहाँनिर लेखिएको छ 8 नम्बरमा, यो चाहिँ हस्बेन्डमा टिक लगाउनु होला। अनि यहाँ तल देखेको छ हाताराको बासियोनो होइन, जियो हो लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ नाम लेख्नु होला होइन, कुन खाइसामा काम गर्नुहुन्छ। अनि यो कोजिन बाङ्गो भनेर लेखेको छ, यो कोजिन बाङ्गो चाहिँ तपाईँले खाइसामा सोधिने हुन्छ, तपाईँले नेटमा गएर हेरे नि हुन्छ। तथेबा नानी नानी खाबुसिकी गाइसानो कोजिन बाङ्गो भनेर चाहिँ न्युरुको गर्नुभयो भने चाहिँ तपाईँले गुगलमा पनि देख्न सक्नुहुनेछ। यदि त्यसको ब्रान्च छ भने चाहिँ ब्रान्च लेख्ने होला यहाँनिर होइन, छैन भने चाहिँ पर्दैन। अब चाहिँ 12 नम्बरमा कुरा गरौँ, यहाँ चाहिँ एड्रेस लेख्नु होला, एड्रेस लेखेर अनि खाइसाको नम्बर लेख्नु होला। अनि चाहिँ तपाईँले 13 नम्बरमा के छ त भन्दा वर्षमा कति कमाउनुहुन्छ त्यो चाहिँ यहाँ लेख्नु होला है त।
यति गरिसके पछाडि चाहिँ तपाईँको फर्म भरेर सकिन्छ। यहाँनिर तपाईँको डे लेखेको छ नि त, इयर मन्थ डे, यहाँनिर चाहिँ अहिलेको जसरी साइन लेख्नुपर्ने हुन्छ, यहाँ चाहिँ केही नगरिदिनु होला है त। यसरी चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ। भिडियो यतिसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँले फर्म चाहिएको छ भने डिस्क्रिप्सनमा लिङ्क राखेको हुनेछु, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। भर्ने तरिका त यति सिम्पलै छ, त्यस्तो गाह्रो चाहिँ छैन। यदि त्यस्तो नबुझेको छ भने कमेन्ट गर्न सक्नुहुनेछ। आफ्नो साथीलाई पनि भिडियो सेयर गर्न सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you for watching this video.